सबै हाँसी खुसीमा छन्, म एक्लै उदास उदास। सबैका साथी सङ्गी छन्, म एक्लै उदास उदास। सबैका साथी सङ्गी छन्, म एक्लै उदास उदास।
नेपाली संगीतका लोकप्रिय तारा सुमन शेखर मानन्धरको जन्म बुबा शेखर मानन्धर र आमा डाक्टर रत्नकुमारी मानन्धरका सुपुत्रका रूपमा 2023 सालमा ज्याठा काठमाडौँमा भएको हो। सानैदेखि गीत संगीतमा रुचि राख्ने उनी कृषि अर्थविद पनि हुन्। सिडनी युनिभर्सिटीबाट मास्टर्स अफ एग्रिकल्चरल इकोनोमिक्स गरेका उनले आफ्नो अध्ययन सँगसँगै गीत संगीतलाई पनि अगाडि बढाए। उनलाई नारायण गोपाल, बच्चु कैलाश, प्रेमध्वज प्रधानका गीतहरू खुबै मन पर्थ्यो। उनी गीत बजाउँदै सँगसँगै गाउँथे पनि। उनले विभिन्न साङ्गीतिक कार्यक्रममा हिन्दी, उर्दू र नेपाली गीतहरू गाउने गर्थे। राष्ट्रिय, आधुनिक पप गीतहरू गाउँदै उनले आफूले गाउने गीत गजलहरूमा सधैँ फरकपन खोजिरहे। उनको पहिलो एल्बम बिर्सनै सकिन हो। त्यस एल्बमको 16 वर्षे तिम्रो जोबनमा आँखा लाग्यो मेरो भन्ने गीत निकै लोकप्रिय बन्यो। यसै गीतले उनलाई पप गायकका रूपमा स्थापित गरायो। त्यसपछि उनले चञ्चले नानी, चुलबुले बानी, कान्छीको लजाउने बानी, मन भयो मेरो बेइमानी, तिम्रो छायामा, हरपल माया, थामु कति, आँखा आँखा चार हुँदा भन्ने गीतहरू लोकप्रिय बने। उनका प्रकाशित कृतिहरू बिर्सनै सकिन, चञ्चले नानी, हार्मोनी, समीप, बेस्ट अफ सुमन लगायत उनका 4 दर्जनभन्दा बढी गीतहरू रेकर्डिङ भइसकेका छन्। उनको राष्ट्रिय गीत बुद्ध जन्मेको देश यो भर्खरै सार्वजनिक भएको छ। उनले नेपाली, उर्दू, हिन्दी, थारू, नेपाल भाषा लगायत विभिन्न भाषाहरूमा 50 भन्दा बढी गीत गाइसकेका छन्। उनका थुप्रै स्टेज कार्यक्रमहरू र एकल गजल साथ समेत भएका छन्। गीत संगीतलाई माया गर्ने बहुमुखी प्रतिभाशाली व्यक्तित्व हुने नेपाली गीत संगीतमा नयाँपन ल्याउन निरन्तर लागिरहेका छन्। राष्ट्रिय आधुनिक पप गीत गजल गाइरह्यो। राष्ट्रिय आधुनिक पप गीत गजल गाइरह्यो। नेपाली गीत संगीतलाई विश्वमाझ पुर्याइरह्यो। नेपाली गीत संगीतलाई विश्वमाझ पुर्याइरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ सुपरिचित गायक सुमन शेखर मानन्धर। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ चाहिँ लामो समयदेखि नेपाली गीत गजलमा हुनुहुन्छ। यहाँको साङ्गीतिक यात्राबारे केही बताइदिनुहोस् न।
मैले गाउन थालेको करिब 30-32 वर्ष नै भयो। ऊ बेला जब मैले गाउनु सुरु गरेँ त्यो बेला 90को दशकमा पप गीतहरू चाहिँ सुरु हुन लागेको थियो र मलाई जहाँसम्म याद छ त्यो बेला यो एफएम रेडियोहरू चाहिँ सुरु सुरु भइरहेको थियो र मलाई जहाँसम्म याद छ रेडियो नेपालको एउटा परीक्षण प्रसारणको एउटा एफएम कार्यक्रम थियो र त्यसमा चाहिँ हाम्रो हरिशरणजीले एउटा पपको एउटा प्रोग्राम चलाउनुहुन्थ्यो र त्यो बेला मैले एउटा मेरो सिङ्गिङ हेर्ने हो भनेदेखि अलिक मलाई क्लासिकल सेमी क्लासिकलतिर मलाई बढी मनपर्छ होइन, त्यस्तो गीतमा बढी मलाई सुट पनि गर्छ भन्छन् मेरो साथीहरूले। तर त्यो बेला कसरी कसरी एउटा पप गीत मैले रेकर्ड गर्न पुगेँ। सुरुको मेरो पहिलो गीत चाहिँ 16 वर्ष तिम्रो जोबनमा आँखा लाग्यो मेरो, त्यो गीत चाहिँ भिजुअल चाहिँ थिएन तर अडियोमा चाहिँ एकदमै त्यो गाना चाहिँ हिट भयो।
दुई लाइन गाइदिनुहोस्।
त्यो गीत चाहिँ 16 वर्षे तिम्रो जोबनमा आँखा लाग्यो मेरो, के भनी बोलाउ तिमीलाई नाउँ पनि थाहा छैन हो, कौकुती लाग्छ तिम्रो त्यो गाजलु आँखाको हेराइले, 16 वर्षे तिम्रो जोबनमा आँखा लाग्यो मेरो। यो गीतबाट मैले सुरु गरेँ पप गीत।
भन्नुभएको। त्यसपछि यहाँले विभिन्न किसिमका आधुनिक, राष्ट्रिय, उर्दू, हिन्दी विभिन्न भाषामा पनि यहाँले गाउनुभएको छ। नेपाल भाषा, थारू विभिन्न भाषामा पनि गीत गाउनुहुन्छ यहाँले। यी सबै भाषाहरूमा केही नयाँपन ल्याउँ, नयाँ गरौँ भन्ने यहाँको चाहना पनि भइरहेको हुन्छ। विशेष गरी यहाँले भनौँ न यहाँ आफ्नो पेसा चाहिँ कृषि भनौँ न, एउटा कृषि विज्ञ हुनुहुन्छ, कृषिविद हुनुहुन्छ, तर पनि गीत सङ्गीत चाहिँ यहाँको रहर हो कि यसले चाहिँ अलिकति बढी आनन्द दिन्छ कि किन यतातिर अलिक बढी लहसिनु भयो?
यो कुरा गर्दाखेरि अलिकता मैले मेरो चाहिँ पारिवारिक पृष्ठभूमितिर जान चाहन्छु होइन। मेरो बुवा शेखर मानन्धर ऊ बेला न्युज पढ्नुहुन्थ्यो रेडियो नेपालमा, सायद 2026-27 वर्षतिर, 2026-27 सालतिर होला। उहाँ चाहिँ नेपाल भाषा, नेपाली, हिन्दी, अङ्ग्रेजी चारवटा न्युज पढ्नुहुन्थ्यो अरे कि उहाँले। अनि मेरो मुवा पनि उहाँ चाहिँ प्रोफेसनली मेडिकल डक्टर हुनुहुन्थ्यो। उहाँले पनि एकदमै राम्रो चाहिँ गीतहरू गाउनुहुन्थ्यो। तर त्यो बेला अब अहिले जस्तो स्टुडियोहरू नभएको हुनाले उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँको गीत चाहिँ रेकर्ड गर्न पाइएन। उहाँहरूको पनि प्रेरणा एउटा भयो फ्यामिली ब्याकग्राउन्ड। र मेरो कान्छो मामा दिप तुलाधर हुनुहुन्छ, उहाँ त अब सिम्फोनिक स्टुडियो उहाँले सुरु गर्नुभएको, नेपालको चाहिँ एकदम चिरपरिचित साउन्ड इन्जिनियर, गायक पनि, सङ्गीतकार पनि, एरेन्जर पनि होइन। उहाँको प्रेरणाले पनि मैले चाहिँ अलि यो गायनतिर आउने मौका पाइयो। तर एउटा के हुन्थ्यो भनेदेखि ऊ बेला हामीले एसएलसी दिँदाखेरि, एसएलसी दिइसकेपछि करिब करिब क्याम्पस जानको लागि एक वर्ष जति कुर्नु पर्थ्यो। अनि त्यो एक वर्ष कुर्दाखेरि कहिलेकाहीँ घरभित्रै बसेर अनि त्यो रेडियो नेपालमा गीतहरू आएको त्यो क्यासेट प्लेयरमा भरेर, खास गरी नारायण गोपाल, बच्चु कैलाश, प्रेमध्वज प्रधान, यो तिनजना सिङ्गरको चाहिँ म एकदम हार्ड फ्यान। अनि उहाँहरूको गीत बजाउने, सँगसँगै आफू पनि गाउने, दिनभरि गाएर बस्ने भन्दाखेरि त्यो एक किसिमले चाहिँ अननोइङली त्यो एउटा रियाज भयो कि मेरो लागि।
जस त्यो फुर्सदको बेला चाहिँ तपाईँले त्यो गीत सङ्गीतमा लागेर आफूलाई अभ्यास त बनाउनु भयो। त्यसमा त्यो नारायण गोपालको तपाईँलाई सबभन्दा मनपर्ने गीत दुई लाइन गाइदिनुहोस्।
अब उहाँको त मन नपर्ने गीत त एउटै छैन होइन, मनपर्ने गीत पनि यो गीतै मन राम्रो भन्न अलिकति गाह्रो छ होइन, सबै गीत राम्रो छ उहाँको। त नारायण गोपालको गीत गाउने भनेको मैले चाहिँ 1% मात्र उहाँको जस्तो गाउन सके पनि म एकदम आफूलाई सफल सिङ्गर ठान्थेँ होइन।
हजुर
उहाँको मलाई एकदमै अब मैले धेरै जसो गाउने चाहिँ यति चोखो यति मिठो दिउँला तिमीलाई माया, त्यो गीत चाहिँ मलाई एकदम मनपर्छ।
हजुर, गाइदिनुहोस् न दुई लाइन।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
जुन सुने पनि उहाँको गीत त्यतिकै मनमोहक छ होइन।
होइन, उहाँ जस्तो सिङ्गर नि म त के भन्छु भने उहाँको जुन नारायण गोपालको जस्तो भोइस क्वालिटी छ नि, मैले इभन यो हिन्दी म्युजिक इन्डस्ट्रीमा पाकिस्तानी सिङ्गरमा पनि मैले देखिनँ। हुनसक्छ उहाँको अब इन्डिया र पाकिस्तानको मार्केट ठुलो छ, त्यसले गर्दाखेरि उहाँहरूको कभरेज बढी छ, बढी पपुलारिटी पाउनुहुन्छ, उहाँहरूको त धेरै लामो इतिहास पनि छ। तर स्वरको जुन गहिराई, स्वरको जुन डेप्थ, जुन खरज छ नि, नारायण गोपाललाई अहिलेसम्म कसले पनि जित्न सकेको छैन।
त्यो एउटा स्वर सम्राट भनेर उहाँले त्यसै उपाधि पाउनुभएको होइन।
उहाँको त अब उहाँ जस्तो सायद अब जन्मिन्छ जस्तो त लाग्दैन मलाई होइन। उहाँको गीत गाउँदाखेरि पनि मलाई चाहिँ अब मैले भने नि, उहाँको चाहिँ 10%सम्म गाउनु भनेको पनि त्यो ठुलो उपलब्धि ठान्छु।
यहाँले भनौँ न कहिले पप, कहिले आधुनिक, कहिले राष्ट्रिय गीत अनि गजल, अनि त्यसपछि यहाँले हिन्दीमा पनि गाउनुभएको छ, उर्दूमा पनि गाउनुभएको छ। उर्दूतिर चाहिँ यहाँ कसरी प्रेरित हुनुभयो?
मैले स्नातक तह होइन, ब्याचलर्स पाकिस्तानमा पढेँ मैले कृषिमा, र 4 वर्ष म पाकिस्तान बस्दाखेरि त्यहाँको माहौल, जुन गजल सुन्ने माहौल, त्यहाँको म्युजिकल माहौलले गर्दाखेरि मलाई धेरै आकृष्ट पनि बनायो। र मैले पहिले पनि एउटा के सुनेको थिएँ भनेदेखि गायकहरूले अथवा कुनै पनि मिडियामा लाग्ने जुन अब मिडियाकर्मीहरूले जसले न्युज पढ्नुहुन्छ अथवा चाहिँ एमसी गर्नुहुन्छ, उहाँहरू चाहिँ उर्दू भाषाको ज्ञान हुनु चाहिँ एउटा थप एउटा बेनिफिट हो होइन, थप फाइदा हो।
मिडियाकर्मीहरूले। हजुर, थप फाइदा हो। हजुर,
किनभनेदेखि उर्दू सिक्दाखेरि तपाईँको जुन उच्चारण छ नि, हामी एक्सेन्ट भन्छौँ नि, त्यो चाहिँ एकदमै त्यसले चाहिँ सहयोग गर्दो रहेछ कि, धेरै साफ बनाउँछ।
साप बनाउँछ होइन।
जस्तै कि उनीहरूको चाहिँ स स होइन, ख ख ग घ होइन, ज ज ज, अब धेरै छ कि उहाँहरूको नि। हामी तपाईँले कति याद गर्नुभएको छ, कहिलेकाहीँ हामी अब जानी नजानिकन उर्दू समाचारहरू हामी सुनिरहेका हुन्छौँ, त्यो उनीहरूले न्युज पढिरहेको हुन्छ, हामी सुन्दै गर्छौँ, कति शब्द बुझिँदैन कि, तर सुन्दाखेरि कानमा मिठो लाग्छ कि।
हजुर, त्यही त, नेपाली भाषा र उर्दू भाषामा केही समानता केही भिन्नता पाउनुभयो यहाँले?
अनि समानता त धेरै शब्दहरू त हामी समानै छ। अझ हेऱ्यौँ भनेदेखि हाम्रो कानुनी शब्दहरू त कानुनी भाषाहरूमा हेर्नुभयो भने धेरै जसो त तपाईँको उर्दू फारसी आएका छन् होइन।
उर्दू भाषाबाट आएका छन् नेपालीमा। हजुर।
अब यसलाई के छ भनेदेखि हाम्रो धेरै कुराहरू चाहिँ मिल्छ कि होइन, पाकिस्तानी उर्दूसँग, हिन्दीसँग, नेपाली, र कुनै न कुनै रूपले हाम्रो सङ्गीत चाहिँ उहाँहरूको चाहिँ सङ्गीतबाट चाहिँ प्रभावित चाहिँ भएको छ।
अब यसै पनि अब नेपालीमा जुन हामी गजल होइन लेख्छौँ, गाउँछौँ, यो गजल मेहफिलहरू पनि गरिरहेछौँ। यसमा चाहिँ अब गजलको उद्भव चाहिँ अरबी, फारसी र उर्दूबाट भएको पनि भनिन्छ होइन।
हजुर,
यहाँ चाहिँ एउटा गजल गायक पनि हुनुहुन्छ। यहाँले उर्दूमा गजल गाउँदा र नेपाली गजल गाउँदाको फरक चाहिँ के पाउनु भएको छ त?
तपाईँले कुनै पनि उर्दू गीत लेख्दाखेरि अथवा गाउँदाखेरि तपाईँले गीतको चाहिँ म्युजिक अनुसार कुनै शब्द चेन्ज गर्नुभयो भने तपाईँले अल्टरनेटिभ भेटाउन सक्नुहुन्छ कि। नेपालीमा चाहिँ अलिकति त्यो चाहिँ मैले छन् तर अलिकता चाहिँ त्यो फ्रेममा नमिल्ने, युज टु नभएको पनि होइन।
नेपालीमा नि छन्, तर त्यो हामीलाई युज टु नभएको पनि हुनसक्छ होइन। हामी चाहिँ
जस्तै कि मैले भन्दा पनि अरू मैले हाम्रो चिरपरिचित गीतकारहरूबाट पनि यो चाहिँ अलिकता यो चाहिँ मैले चाहिँ उहाँहरूबाट पनि थाहा पाएको कि अलिकता शब्द चयन चाहिँ गाह्रो हुन्छ हाम्रो चाहिँ नेपाली गीतमा भन्नुभयो होइन। अब उर्दू गीत त्यसै पनि यो भाषा मिठो छ। इभन तपाईँले हेर्नुभयो भने हामी हिन्दी फिल्महरू हेर्छौँ नि त, हिन्दी फिल्ममा डायलगहरू, हिन्दी फिल्मको गीतहरू, त्यसमा 70-80% जति उर्दू भाषा नै युज हुन्छ।
जे होस्, अब तपाईँको उर्दू गजल, यहाँले गाउनुभएको उर्दू गजल शाम से ही दिल भारतको टी सिरिजबाट पनि रिलिज भएको थियो होइन। त्यो चाहिँ त्यसका सिनहरू चाहिँ नेपालका थुप्रै प्राकृतिक रारा तालदेखि लिएर स्वयम्भूदेखि लिएर नेपालमा नै त्यसको म्युजिक भिडियो बनेको जस्तो लाग्छ। यहाँले पनि गाउनुको साथसाथै त्यसमा अभिनय पनि गर्नुभएको छ, त्यो बारे केही भनिदिनु।
यो उर्दू गजल मैले त पहिलेदेखि अब उर्दू सिकेको हुनाले एउटा अब आफ्नो मान्छेको आफ्नो चाहना हुन्छ नि त, हरेक एउटा सिङ्गरको एउटा एम हुन्छ होइन।
हजुर।
एउटा उर्दू गजल मैले गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ। ठ्याक्क त्यही बेला यो काव्य महफिल भन्ने जुन हाम्रो प्रोग्राम एउटा हुने गर्छ, हाम्रो नेटवर्क छ नि त नेपालमा, हाम्रो सनत सरले चलाउनु भएको छ, उहाँहरू पनि कृष्णजङ सर पनि हुनुहुन्छ।
हजुर हजुर।
त्यसमा मैले इम्तियाज वफा भन्ने एउटा धेरै प्रख्यात गजलकार होइन, उहाँ नेपाली नै हो, विराटनगरको हुनुहुन्छ, उहाँसँग भेट भयो मेरो। अनि उहाँले चाहिँ मलाई एउटा मैले उर्दूमा गजल लेखेको छु भनेर सुनाउनु भयो। मलाई एकदमै मन पऱ्यो उहाँको त्यो लय शब्दहरू। अनि मैले उहाँलाई अनुरोध गरेँ, इम्तियाजजी तपाईँले मलाई दिनुहुन्छ भने म गीत रेकर्डिङ गर्छु र अडियो राम्रो भयो, त्यसको राम्रो फिडब्याक आयो भने म भिजुअल पनि गरौँला भन्दाखेरि उहाँले खुसीसँग मलाई होइन सुमनजी तपाईँले गाउनु भयो त मलाई त एकदमै खुसी लाग्छ भनेर दिनुभयो। त्यो गीत मैले रेकर्डिङ गराएँ, यहीँ सिम्फोनिक स्टुडियोमा रेकर्डिङ गराएँ मैले। अनि त्यसको लागि चाहिँ भोकल चाहिँ मैले मुम्बईमा गएर गरेँ होइन, किनभने टी सिरिजमा फेरि अलिक क्वालिटीको पनि इस्यु उनीहरूले निकाल्छ, त्यसको लागि भोकल चाहिँ मैले मुम्बईमा गएर गरेँ र त्यो गीत रेकर्डिङ भइसकेपछि धेरै राम्रो फिडब्याक पाएँ मैले। अनि त्यसपछि यसो यो भिजुअल बनाउनु पर्ला भन्ने हिसाबले मैले हाम्रो जनकदीप पराजुली, नेपालको एकदम हाम्रो प्रख्यात फिल्म डाइरेक्टर पनि हुनुहुन्छ, उहाँसँग मैले 5-6 वटा भिडियो पनि गरिसकेँ। उहाँलाई कुरा गर्दाखेरि हुन्छ नि किन नगर्नु, मेरो लागि पनि एउटा च्यालेन्ज हो भनेर हामीले अब कस्तो भयो भने मान्छेहरूको हुन्छ नि लाइफमा यो जिन्दगीमा यो बाहेक अरू गीत गरिला नगरिला यसलाई राम्रो बनाऊ भन्ने हिसाबले हाम्रो कन्सेप्ट नै के भयो भने बरु रारा जाने सुटिङ गर्ने एउटा ठुलै टिम लिएर हामी सायद 12-13 जनाको टिम बाई फ्लाइटै यहाँबाट नेपालगञ्ज, नेपालगञ्जबाट चाल्चा हुँदै अनि 8-9 घन्टा हिँडेर हामी रारा पुगेका थियौँ र त्यसको भिजुअल पनि भयो। त्यसको हामीले स्वयम्भूमा पनि केही सिनहरू सुटिङ गऱ्यौँ विभिन्न यहाँको, र त्यसले एउटा नेपालको पर्यटनलाई पनि विकास गरोस् भन्ने हिसाबले हामीले गरेका थियौँ।
लाई विकास गरेको छ।
र यो सुटिङ भएको 2.5 वर्षपछि मात्र रिलिज गर्न पाइयो, त्यो कोभिड आयो बिचमा, र त्यसपछि मैले टी सिरिजबाट रिलिज गर्ने, त्यसको फिडब्याक राम्रै आएको छ र त्यसरी चाहिँ भयो यो उर्दू गजल चाहिँ।
अब भनौँ न गीत गजल भनौँ न अथवा गीत सङ्गीतको कुनै पनि भूगोल हुँदैन, सीमा हुँदैन होइन। उताको नि हामीले सुन्छौँ, हाम्रो पनि उता जहान छ होइन। तर पनि नेपाली गजल अथवा नेपालीले हिन्दी गरेको भनेर त्यो खालको कस्तो किसिमको तपाईँले प्रतिक्रिया पाउनुभयो त्यस बेलामा चाहिँ?
होइन, मलाई त म 4-5 महिना अगाडि म पाकिस्तान गएको थिएँ। यहाँ कलेजको एउटा युनियन थियो, मलाई धेरै त्यहाँ स्वागत पनि गर्नुभयो। म 30 वर्षपछि गएको र त्यहाँ फेरि मलाई म त्यहाँ पहिलेदेखि गाइराख्ने, अनि म जाने बित्तिकै त उहाँले त सुमनको एउटा गजल सुन्नैपर्छ भन्ने हिसाबले अनि उनीहरूले नेपाली पनि गाउँथेँ मैले, अनि उनीहरूले भन्थ्यो नेपाली त्यति हामीलाई बुझ्नु त बुझ्दैनौँ तर मिठो सुनिँदो रहेछ भन्थ्यो होइन।
जे होस् तपाईँले त्यहाँ आफ्नो नेपाली गजल गाइदिनु भयो।
नेपाली पनि गाउँथेँ मैले। हजुर,
यहाँले भनौँ न विभिन्न किसिमका विभिन्न भाषामा विशेष गरी यहाँले गाउनुहुन्छ, त्यो गाउनु यहाँको पाटो त एउटा छँदैछ। अलिकति प्रसङ्ग बदलौँ, यहाँ चाहिँ कृषि विज्ञ हुनुहुन्छ, नेपालमा चाहिँ कृषिको अवस्था कस्तो पाउनु भएको छ?
मैले के देखिरहेको छु भन्दा नेपालको कृषिको स्थिति चाहिँ अहिले भयावह छ होइन। कृषिजन्य तपाईँको चाहिँ खेत जति प्लटमा बदलिरहेछ, काम गर्ने युवा र जनशक्तिहरू सबै विदेशमा छन् होइन।
विदेश गइरहेछ,
त्यसले गर्दाखेरि हामी डाँडापाखाहरू सबै रित्तिँदै छन्।
डाँडापाखाहरू खेतबारीहरू सबै बाँझो छन्,
झन् अहिले जुन यो क्लाइमेट चेन्ज होइन ले गर्दाखेरि झन् अहिले नेपाल बाढी पहिरो होइन
विभिन्न प्रकोपबाट चाहिँ प्रताडित बनिरहेछ।
अतिवृष्टिहरूले गर्दाखेरि नेपाल आत्मनिर्भर हुँदै जानुपर्नेमा हामी परनिर्भर हुँदै गएका छौँ होइन। अब यसमा विभिन्न एस्पेक्टहरू छ।
अब हामी गीत सङ्गीततर्फै फर्क्यौँ। गीत सङ्गीतको, नेपाली गीत सङ्गीतको भविष्य कस्तो देख्नु भएको छ यहाँले?
मैले भने नि अब 30-32 वर्ष भएँ मैले गाएको। ऊ बेला चाहिँ अब 60-70 वर्ष 50 वर्ष अगाडि रेकर्डिङ भएका गीतहरू अहिले पनि सुन्दाखेरि ताजा लाग्छ, अहिले पनि गुनगुनाउँछु म, गाउँछु होइन। नारायण गोपाल, बच्चु कैलाश, प्रेमध्वज, फतेमान, नादिकाजी, शिवशङ्कर, तारादेवी, अरुणा लामाको गीतहरू अहिले पनि सुन्दाखेरि मिठो। तर त्यो चाम अहिलेकोमा छैन कि यो सायद यो प्रविधि धेरै विकास भएर अल्छी बनेर गएको कि हामी। ऊ बेला कस्तो हुन्थ्यो भन्दा मलाई एक दुईवटा गीत त मैले रेडियो नेपालमा लाइभमा मैले रेकर्डिङ गरेको छु, ट्र्याकमा होइन। त्यो बेला सबै म्युजिसियन र गायकले एकचोटि गाउनुपर्छ, गायिकाले एकैचोटि गाउनु पर्थ्यो, वान टेक। बिचमा कसैले फ्याट्ट मिस्टेक गऱ्यो भने सबैले फेरि दोहोऱ्याउनु पर्थ्यो।
फेरि गाउनु पर्यो।
त्यसले गर्दा के हुन्थ्यो भने मान्छेहरूमा एउटा मेहनत थियो, लगन थियो, प्र्याक्टिस थियो। अहिले के भएको छ भने ट्र्याकमा रेकर्डिङ गर्ने भनेको छ, एक एकवटा शब्द बिचमा केही बिग्रियो भने त्यसलाई इन्सर्ट गर्ने भन्छ। अनि फेरि अहिले आजभोलि रियाजै नगरे पनि अटो ट्युनर भन्ने आएको छ, अलिअलि बेसुरा भए पनि त्यसलाई सुर बनाइदिँदो रहेछ होइन। हुन त म अब आफूलाई धेरै पर्फेक्ट सिङ्गर त मान्दिनँ म होइन, अब तर मैले केही न केही अलिकता मैले सङ्गीतको नलेज छ त। अब ऊ बेला तपाईँले हेर्नुभयो भनेदेखि धेरै गाह्रो थियो रेकर्डिङ गर्नलाई होइन। महिनामा 10-12वटा गीत मुस्किलले रिलिज हुन्थ्यो, रेकर्डिङ हुन्थ्यो।
तर त्यसमध्ये कम्तीमा पनि एक दुईवटा गीतहरू एकदमै चल्थ्यो र मान्छेको मुखमा झुन्डिन्थ्यो। अहिले हेर्नुहोस् तपाईँले, दिनमा 100वटा गीत रिलिज हुन्छ होला, त्यो म्युजिक भिडियो बन्छ, रिलिज हुन्छ, अनि भोलिपल्ट हराएर जान्छ। चले पनि त्यो कस्तो हुन्छ भने क्षणिक, केही क्षणको लागि त्यो फास्ट फुडको टाइपमा गयौँ।
केही छिनको लागि
अब मैले चाहिँ कहिलेकाहीँ के लाग्छ भनेदेखि हामीले पहिलेको जस्तो गीतहरू पाउनुको लागि कालजयी गीत भन्छौँ नि हामी, जुन नेपालमा त धेरै कालजयी गीतहरू छन्, नारायण गोपालको मात्रै होइन अरू पनि सिङ्गरहरूको धेरैको कालजयी गीतहरू छ। त्यस्तो गीत पाउनको लागि हामी यो अहिलेको सबै टेक्नोलोजीलाई बन्द गरेर फेरि त्यसमा फर्कनुपर्छ लाग्छ कि मलाई।
त्यो स्वाद पाउनको लागि, त्यो एउटा कालजयी बनाउनको लागि चाहिँ त्यतिको मेहनत चाहिन्छ भन्नुहुन्छ यहाँले।
धेरै धेरै
फेरि यस्तो छ, अब अरूले त्यो टेक्नोलोजीबाट माथि आउँदाखेरि हामी चाहिँ पछाडि फर्किँदाखेरि त्यसमा पनि हामी होला, तर पनि त्यसमा अलिकति फ्युजन गरेर जाने अथवा त्यसको अलिकति नयाँ टेक्निकल कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ खोज्नुपर्छ भन्ने।
समयअनुसार हामी परिवर्तन हुनुपर्छ भन्ने कुरामा म पनि त्यसमा एग्री गर्छु होइन।
हजुर हुन्छ, हजुर
जस्तै कि अब रेकर्डिङको क्वालिटीको हिसाबले आउँछ, ऊ बेलाको रेकर्डिङ र अहिलेको रेकर्डिङ सिस्टम फरक भइसक्यो, अहिले डिजिटलमा रेकर्डिङ हुन्छ।
हजुर।
तर जुन गाउने र बाजा बजाउनेहरूको जुन छ नि, अब आजभोलि सबै बाजाहरू सिन्थेसाइजरबाटै हुन्छ, ओरिजिनल बाजाहरू युज हुँदैन, त्यो सस्तो पनि पर्छ भन्छ, अथवा मान्छेहरूले समयको अभावले गर्दाखेरि ओरिजिनल बाजाहरू युज हुँदैन, त्यसको मिठास अर्कै हुन्छ। गाउनेहरूले पनि त्यो मिहिनेत गर्दैन होइन, अटो ट्युनहरू भन्छ, ए अलिकति बिसोल गरेर मिलाइदिनुहोस् न भन्छ होइन, फेरि अब रि-रेकर्डिङ गर्न पाउँछ, ट्र्याकमा गाउनु पाउँछ।
चञ्चले नाली गीतको दुई लाइन गाइदिनुहोस् न।
चञ्चले नानी चुलबुले बानी, सोह्र नघेर 17 टेकेकी, सोह्र नघेर 17 टेकेकी, रूपकी रानी मायाकी खानी, लाजले मलाई किन हेरेकी, लाजले मलाई किन हेरेकी, चञ्चले नानी चुलबुले बानी।
यहाँको त्यो स्वर सधैँको त्यो उस्तै लाग्छ। यहाँको भर्खरै मात्रै एउटा सोलो साँझ पनि सम्पन्न भएको थियो होइन, त्यहाँ चाहिँ एकदमै धेरै भिडमभिड थियो र यहाँले निकै राम्रो पनि गाउनुभएको थियो। त्यो एकल साँझको बारेमा त्यो प्रोग्राम कसरी सञ्चालन भयो एकपल्ट त्यो भनिदिनु न।
त्यसको लागि म अब यहाँको भारतीय एम्बेसीलाई, राजदूतावासलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको एउटा युनिट छ होइन, यो स्वामी विवेकानन्द कल्चर कला सेन्टर।
स्वामी विवेकानन्द कला सेन्टर होइन।
उहाँ कुरा गर्दै जाँदाखेरि अब भेटियो उहाँहरूले र एउटा प्रोग्राम गरौँ त भनेर एकल साँझ जस्तो एक महिना जति भयो, 1.5 महिना जति भयो मैले गरेको, सेप्टेम्बर 12 मा गरेको।
हजुर हजुर।
र त्यो बेला उहाँहरूकै रिक्वेस्टमा, उहाँहरूकै सहयोगमा त्यो एउटा एकल गजल मैले 1 घन्टा जतिको गरेको थिएँ। त्यसमा विभिन्न हिन्दी गजलहरू र नेपाली र मेरो पनि आफ्नै उर्दू गजल पनि मैले गाएको थिएँ। त्यो चाहिँ मेरो लागि एउटा राम्रो अनुभव पनि रह्यो।
यहाँले नेपाल भाषा भनौँ, नेपाल भाषा, नेपाली भाषा अनि त्यसपछि थारू भाषामा पनि गीत गाउनुभएको छ। थारू भाषाको एउटा गीत गाइदिनुहोस् न।
त्यो धेरै अगाडि गरेको थिएँ मैले, त्यो ठ्याक्क मैले वर्डिङहरू चाहिँ बिर्सेँ होइन।
हजुर। नेपाल भाषाको गाइदिनु भयो भने हुन्छ।
नेपाल भाषाको चाहिँ एउटा गाइदिन्छु म।
हजुर।
यो चाहिँ हाम्रो प्रवेशमान शाक्य दाई, उहाँ त धेरै राम्रो गायक पनि हुनुहुन्छ, मभन्दा अग्रज पनि हुनुहुन्छ। उहाँले कम्पोज गरिदिनु भएको अनि प्रितममान शाक्यले लेख्नुभएको यो गीतको एरेन्जमेन्ट चाहिँ लक्किली न्यु बज्राचार्य दाई उहाँले गरिदिनु भएको।
ए हजुर हजुर।
लमी छङ्गु किपाकेना इसी तल तस्कायला छङ्गु किपा मोहनी जुला, छङ्गु किपा मोहनी जुला।
अब त्यति धेरै त म पनि बुझ्दिनँ होइन, तर भनौँ न एउटा सिङ्गरलाई, एउटा गायकलाई यो विविध भाषाहरूमा सङ्गीत भर्दा, गीत गाउँदा चाहिँ कस्तो अनुभव हुन्छ?
होइन, हामीलाई त के हुन्छ भनेदेखि सकेसम्म बढी भाषामा गाउन पायो भने एउटा खुसी पनि हुन्छ है। त्यो सङ्गीतको कुनै क्षेत्र हुँदैन, कुनै सिमाना हुँदैन होइन गीत सङ्गीतको।
जति धेरै भाषामा गाए उति धेरै तपाईँहरूलाई प्रेरित हुनुहुन्छ, अझै बढी भाषा जानौँ जानौँ जस्तो लाग्छ।
र विदेशमा जाँदाखेरि पनि माया पाइन्छ। जस्तै मैले उर्दू गाउँदाखेरि पाकिस्तानमा मैले धेरै माया पाउँथेँ।
त्यसले गर्दा अलिकति अब यहाँको नयाँ प्रोजेक्ट पनि आउँदैछ राष्ट्रिय गीत होइन, जुन चाहिँ बुद्ध जन्मेको देश यो भनेर, यसको बारेमा के भनिदिनुहोस् न।
अब यो गीत खास कसरी बन्यो भन्ने कुरामा म थोरै जान चाहेँ। पोहोर साल यो एसियन क्रिकेट गेम भएको थियो। नेपालको पहिलो गेम सायद पाकिस्तानसँग थियो मुल्तानमा। र त्यसको उद्घाटन समारोहमा मैले हेरिरहेको थिएँ। मलाई के महसुस भयो भने अलिकति हाम्रो नेपालमा अलिकता राष्ट्रिय भाव भएको र सेलिब्रेसन टाइपको के, जसमा चाहिँ मान्छेहरूले पनि सँगसँगै गाओस्, अलिकति मान्छेहरू पनि नेपाल भनेर गौरव गरोस् भन्ने हिसाबले एउटा गीत चाहिन्छ होला भन्ने हिसाबले मैले ब्याक अफ the mind मैले त्यो एउटा सोचेँ।
गाओस्, हजुर, नेपाल भनेर एउटा गौरव गरोस्।
र त्यो सोच्दै गर्दा म बाटोमा हिँड्दाखेरि पनि कहीँ जाँदाखेरि मेरो त्यो माइन्डमा बसिरह्यो कि। अनि मैले एउटा खाका तयार गरेँ, गीतको खाका। अनि ठ्याक्क मैले अनि घरमा आएर अनि घरमा बस्दाखेरि हार्मोनियममा मैले कम्पोज पनि गरेँ, म आफैले कम्पोज गरेँ। अनि त्यो गीत लेखिसकेपछि त्यो मैले एउटा फ्रेमवर्क बनिसकेको थियो। अनि मेरो हाम्रो श्रद्धेय गुरु हुनुहुन्छ कृष्ण हरि बराल सर, उहाँ मेरो स्कुलकै पनि गुरु हुनुहुन्थ्यो। उहाँ कहाँ गएर मैले
त्यसको लय मिलाउनु भयो?
लय त पहिले नै थियो त्यसको शब्दहरू, उहाँलाई चाहिँ मैले नयाँ गीत लेखिदिनुहोस् भनेर गएको कि।
हजुर, शब्दहरूलाई अलिअलि मिलाउनु। हजुर,
अनि उहाँले खरेर हेर्नुभयो। अनि मैले लेखेको अलि लामै लेखाएको थिएँ, 5-6 वटा चाहिँ लाइनहरू लेखाएको थिएँ। उहाँले भाइ गीत त यही ठिक छ, यसलाई चाहिँ अलिक छन्दहरू मिलाउनुपर्छ, शब्दहरू अलिक तलमाथि भएको छ भनेर उहाँले काटकुट गरेर मिलाइदिनु भयो। भाइ मैले गीत लेख्नै पर्दैन, यही गीत ठिक छ, यो सिम्पल पनि छ, यसलाई नै गर्नुहोस् भनेपछि मैले उहाँलाई कर गर्नै मिलेन कि। र यो गीत
दुई लाइन त्यो तपाईँको आउने गीत दुई लाइन गाइदिनु।
हजुर, यो गीतको बारेमा यो गीत मैले र मेरो छोरी, ऊ छोरी गाउँथे पनि, ऊ चाहिँ अहिले इन्जिनियर हो, बेङ्गलोरमा इन्डियामा पढ्छे, त्यहीँ काम गर्छे।
छोरीलाई पनि सिङ्गर बनाइसक्नुभयो? हजुर,
पोहोर साल दसैँ र तिहारको बिचमा आउँदाखेरि गीत रेकर्डिङ गरेर भिजुअल गरेर पठाइदिएको। भिजुअल अब भर्खर तयार भएको छ। यसको डाइरेक्सन पनि हाम्रो जनकदीप पराजुलीले गर्नुभएको। यो गीत सायद तिहारसम्ममा रिलिज हुन्छ होला। अब हजुरको यो प्रोग्राम रिलिज हुन्जेलसम्म सायद यो गीत अनियर हुन्छ भन्ने मैले आश राखेको छु। यो चाहिँ अहिले चाहिँ नेपाली राष्ट्रिय भावनाको, तर अलिकति सेलिब्रेसन टाइपको, मान्छेहरूले चाहिँ अलिकति सँगै सेलिब्रेट पनि गर्न सकोस्, मान्छेहरूले अलिकति उफ्रन पनि सकोस्, गाउन सकोस् भन्ने हिसाबले यसको गीतको थोरै म सुनाउँछु होइन। बुद्ध जन्मेको देश यो शान्ति भूमि नेपाल, जनक सीता जन्मेको पवित्र भूमि नेपाल, बुद्ध जन्मेको देश यो शान्ति भूमि नेपाल, जनक सीता जन्मेको पवित्र भूमि नेपाल, नेपाल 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 नेपाल, यो किसिमले गरेको छु।
जस्तो सेलिब्रेसन गर्न मिल्ने, एउटा सबैजना मिलेर गाउन मिल्ने एउटा किसिमको राष्ट्रिय गीत बनाउनु भएको छ।
त्यो पनि भयो। एउटा फेरि एउटा के मेसेज पनि दिनु खोजेँ भने मैले धेरै यो मिडियाहरूमा अहिले हाम्रो कन्ट्रोभर्सी भइरहेको छ नि त, बुद्ध कहाँ जन्मियो भन्ने, यो पनि एउटा बुद्ध नेपालमा जन्मेको है भन्ने एउटा मेसेज आओस् भन्ने हिसाबले पनि।
हजुर, मेसेज पनि जान्छ। हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। अन्तमा म तपाईँलाई केही एकदम छोटोमा तपाईँले उत्तर दिनु होला, केही प्रश्नहरू सोध्छु।
हजुर
यहाँको विचारमा
हजुर,
गीत सङ्गीत के हो
गीत सङ्गीत भनेको तपाईँको मान्छेहरूलाई जसरी हामी खाना खान्छौँ, पानी पिउँछौँ, जिन्दगीमा नभई नहुने एउटा चिज हो।
अनि जीवन के रहेछ?
जीवनको सबभन्दा सहिलो भाषा त जन्मने अनि मर्ने हैन। यो बिचमा तपाईँले आफ्नो जे जति गर्छौँ आफ्नो लागि होइन, हैन, अरूको लागि, हैन, देशको लागि, समाजको लागि, त्यो गर्नु नै जीवन जस्तो लाग्छ मलाई।
जे जति गर्छौँ हामी होइन, सुख के रहेछ?
सुखको परिभाषा अब हरेक मान्छेहरूको आफ्नो प्यारामिटर हुन्छ। सुख केलाई सुख भन्ने, कसैले पैसा बढी भएर सुख भन्छ, कसैले गाडी चढ्न पाएर सुख भन्छ, होइन। तर म चाहिँ सुख भनेको चाहिँ एउटा जुन कुराले आफूलाई शान्ति मिल्छ, होइन, त्यो पैसाले मात्र सुख होइन कि आनन्द मिलोस् तपाईँको परिवारबाट, होइन।
तपाईँ के भन्नुहुन्छ?
भाइ
मातृभूमिलाई कसरी लिनुहुन्छ?
मातृभूमि, मातृभूमि भन्दा जुन देशमा जन्म्यौँ त्यो देशको त अब हामी आमा नै भन्छौँ नि त।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको के छ भने बताइदिनुहोस्।
अब यो आधा घन्टाको प्रोग्राममा धेरै कुरा भन्न सकिँदैन र भ्याउँदा नि भ्याउँदैन। मलाई यहाँसम्म बोलाएर जुन कुरा राख्ने मौका दिनुभयो, होइन, भगवती बहिनीलाई प्लस हाम्रो एभेन्युज खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तिहारको पनि शुभकामना दिन चाहन्छु।
यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।